Hello everyone and welcome to this Sikkim Reviews. र आजको यो भिडियोमा म तपाईँको लागि लिएर आएको छु हजुर फिजेट स्पिनर्स। मसँग आज तिनवटा फिजेट स्पिनर्स छ है। तपाईँले फिजेट स्पिनर्सको बारेमा आजभन्दा अगाडि सुन्नुभएको छैन भने पनि नो प्रब्लम, आजको यो भिडियोमा म तपाईँलाई सबै एक्सप्लेन गर्नेछु फिजेट स्पिनर्सको बारेमा। र आउनुहोस् खोलेर हेरौँ फिजेट स्पिनर्स है। फर्स्ट फिजेट स्पिनर्स छ मेरोमा एउटा है, यो रहेको छ ब्ल्याक कलरको है, केही छैन बक्समा, बक्स खालि हेर्नु पर्दाखेरि सिम्पल बक्स छ है यहाँनिर। र यो ब्ल्याक कलरको फिजेट स्पिनर्स है। र नेक्स्ट छ मेरोमा सेम प्याकिङ है, सिम्पल केही छैन यसमा हजुर। यो हो रेड कलरको फिजेट स्पिनर है तपाईँको लागि, सेम मेटेरियल है, यो दुइटै रबरको मेटेरियलको हो है। र नेक्स्ट छ यसको प्याकिङ अलिक राम्रो छ है, तपाईँले यसमा बट्टामा पाउनुहुनेछ, स्टिलको बट्टामा। यो हो क्याप्टेन अमेरिकाको सिल्ड भएको है, र यो चाहिँ रबरको नभएर मेटलको हो है। र फिजेट स्पिनर्सको कुरा गर्नु पर्दाखेरि है, फिजेट स्पिनर्स इनिसियली डिजाइन गरिएको थियो एडिएचडी र अटिजमहरू जति पनि हुने नानीहरू छ उहाँहरूको लागि डिजाइन गरिएको थियो। र फिजेट स्पिनर्स तपाईँको एडिएचडी र अटिजमको नानीहरूलाई मात्रै हेल्पफुल नभएर एङ्जाइटी इस्युहरू जति पनि छ तपाईँको है, एङ्जाइटी इस्युमा हेल्प गर्नेछ, स्ट्रेस तपाईँलाई रिलिफ गर्नुमा हेल्प गर्नेछ है। र साथै तपाईँहरू मध्ये कतिजना हुनुहुन्छ भने कन्सन्ट्रेसन गर्नु सक्दैन नानीहरूले अथवा ठुलो मान्छेले पनि कन्सन्ट्रेट गर्नु सक्दैन एउटा कुरामा, त्यो कुरामा पनि हेल्प गर्नेछ भन्ने सुन्नुमा आएको छ। हजुर ग्यारेन्टी त छैन मेरो तर्फबाट होइन, सुन्नुमा आएको छ कि यसले कन्सन्ट्रेसनमा पनि हेल्प गर्नेछ तपाईँको। र मेरो पर्सनल विचार है, फिजेट स्पिनर्सले के हेल्प गर्नेछ भन्दाखेरि है, तपाईँहरूमध्ये कतिजना हामी हुन्छ कि जसरी यतिकै बसिरहँदाखेरि है नङ यसरी टोक्ने बानी हुन्छ कतिजनाको, कतिजनाको यसरी दारी जुङ्गाहरू निकाल्ने बानी हुन्छ है, कतिजना यसरी हातमा पेन लिएर यसरी पेन घुमाइरहने बानी हुन्छ, र साथै कतिजनाको हुन्छ कि यसरी गफ गर्दा खुट्टा हल्लाइरहने बानी है, के गरिरहने बानी हुन्छ, उहाँहरूको लागि यो ठिक हुनेछ। र जसरी फिजेट स्पिनर्सले तपाईँको कन्सन्ट्रेसन पावरमा पनि हेल्प गर्नेछ है, तर अहिले हाल फिलहालको टाइममा सुन्नु यो पनि आएको छ कि भन्नुपर्दाखेरि कतिवटा कलेजेसहरू स्कुल्सहरूमा चाहिँ है फिजेट स्पिनर्स ब्यान गरेको छ, किनभने स्टुडेन्ट्सहरूले है टिचरको लेक्चर नसुनेर टिचरपट्टि ध्यान नदिएर फिजेट स्पिनर्स हजुर फिजेट स्पिनर्स घुमाएर बसिरहेको खेलिरहेकोहरू धेरै भेटेर चाहिँ फिजेट स्पिनर्स कतिवटा स्कुल्सहरूमा ब्यान पनि गरिएको छ। र फिजेट स्पिनर्सको कुरा गर्नुपर्दाखेरि है हजुर यो धेरै एडिक्टिभ टाइपको छ है। हाल फिलहालमा तपाईँले फिजेट स्पिनर्स तपाईँले लिनुभएको छ भने जसरी मैले रिसेन्टली लिएको है, एडिक्टिभ टाइपको छ, तपाईँको हातमा छ भने तपाईँले नघुमाइकन यसरी बस्नु सक्नुहुँदैन है तपाईँ। र अब कुरा गरौँ है यसको प्राइसको, के भन्नुपर्दाखेरि यदि तपाईँले यो टाइपको है नर्मली यो टाइपको फिजेट स्पिनर तपाईँले ग्याङटोकमा सिक्किम ग्याङटोकमा लिने हुनुहुन्छ भने तपाईँलाई मिनिमम पनि दोकानमा तपाईँलाई 250 रुपियाँ तपाईँलाई भन्ने नै छ है। र तपाईँले अलिकति बार्गेन गर्नुभयो भने तपाईँ आफ्टर बार्गेन तपाईँले कतिमा पाउनु सक्नुहुन्छ भने 250 भनेको 200 रुपिससम्म पाउनु सक्नुहुनेछ है। र यो टाइपको मैले एउटा ग्याङटोकको एउटा सपमा गएको थिएँ, लोकल सपमा, मलाई त्यहाँनिर 650 रुपिज भन्यो है, 650 रुपिज यसको र यसको 350 भनेको थियो। र मैले लिएँ यो अनलाइन सपिङ साइटबाट है, अनलाइन सपिङ साइटबाट तपाईँलाई यो पर्नेछ 199 रुपिज है, 199 180 हेरी हेरी छ है, 140हरूसम्म पाउनुहुन्छ, तर त्यसको क्वालिटी हेरेर है। अनलाइन सपिङ साइटमा क्वालिटी डिफ्रेन्ट भ्यारी गर्नुसक्छ तपाईँलाई, डिफ्रेन्ट टाइपको हुनसक्छ। र यो मैले अनलाइन सपिङ साइटबाट लिएको थिएँ 380 रुपिज समथिङमा है, सिपिङ चार्जेस अलग्गै लाग्छ यसको। तर भए पनि 380 रुपिजमा अनलाइन सिपिङ चार्जेस गर्दाखेरि तपाईँको 450 पऱ्यो भने तपाईँले ग्याङटोकमा लिनुहुन्छ भने तपाईँले 650 रुपिज मलाई भन्दै थियो। अलमोस्ट बार्गेन पनि कति होला, 100 रुपिज बार्गेन होला ज्यादा से ज्यादा है, 100 बार्गेन हुँदा तपाईँको 650को प्रडक्ट तपाईँलाई कति पर्छ 550, र तपाईँले 450मा अनलाइन सपिङ साइटबाट पाउनुहुनेछ। That means तपाईँले सेभ गर्दै हुनुहुन्छ है 100 रुपिज। र मेरो फाइनल भर्डिक्ट के छ भन्दाखेरि है, म ग्यारेन्टी त दिनु सक्दिनँ है यसले तपाईँको एडिएचडी र अटिजममा हेल्प गर्नेछ भनेर है, तपाईँको स्ट्रेस रिलिफ गर्नेछ, एङ्जाइटी इस्युमा हेल्प गर्नेछ भनेर ग्यारेन्टी त म के दिनु सक्दिनँ। तैपनि म के भन्न चाहन्छु भने तपाईँलाई यसले रिल्याक्स टाइपको एउटा फिल चाहिँ गराउनु जब पनि यो घुम्दछ र मानिलिनुहोस् यो बिस्तारै बिस्तारै स्लो हुँदै जान्छ, तपाईँले यो रोकिँदाखेरि है, यो रोक्यो भने फेरि तपाईँको ब्रेनलाई कसरी एक्टिभ गर्नेछ भने तपाईँलाई फेरि यसलाई घुमाउनुमा तपाईँलाई इन्करेज गर्नेछ। आशा गर्छौँ तपाईँलाई यो भिडियो राम्रो लाग्यो होला। राम्रो लागेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोस्। र कुनै अरू जानकारीको लागि फिजेट स्पिनरसँग रिलेटेड अथवा कुनै पनि किसिमको जानकारीको लागि तपाईँ मलाई कमेन्ट गर्न सक्नुहुन्छ कमेन्ट सेक्सनमा है। Thank you for watching. This is Sikkim Reviews signing off.